जस्तो बेल्चा हाने हो, पढ्या हो।
बेल्चा हानेर टोयलेट सफा गरेर हामीले रेमिट्यान्स पठाउँछौँ।
चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो।
पठाएको रेमिट्यान्सले अहिले यिनले तलब भत्ता खाएर मोज मस्ती गरिरहेछन्।
पढ्या हो। म पढ्दै पढेको छैन ल, एक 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 जिरो अक्षर पनि पढेको छैन।
त्यो तरिकाले अपमान गरेको छ यो मान्छेले।
तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो।
विदेशमा बसेर बेल्चा हान्ने युवाहरूलाई
तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा।
बसेर अरूको टोयलेट सोर्न जा भनेर कस्तो कस्तो अभिव्यक्तिहरू दिइराख्नु भएको छ, यो भिडियो हेर्नुहोस् है त। साथीहरू, माननीय ज्ञानेन्द्र शाहीले विदेशमा बसेर बेल्चा हान्ने युवाहरूलाई अनि अमेरिका अस्ट्रेलियामा बसेर अरूको टोयलेट सोर्न जा भनेर कस्तो कस्तो अभिव्यक्तिहरू दिइराख्नु भएको। विदेशमा बस्ने युवाहरूले बेल्चा हानेर टोयलेट सफा गरेर हामीले रेमिट्यान्स पठाउँछौँ। हामीले पठाएको रेमिट्यान्सले अहिले यिनले तलब भत्ता खाएर मोज मस्ती गरिरहेछन्। तर त्यही विदेशमा बसेर यसरी काम गर्ने युवाहरूलाई चाहिँ यस्तो तरिकाले अपमान गरेको छ यो मान्छेले। धिक्कार छ।
माल खाएर बोल्दा रहेछन् कि दाल पिएर बोल्दा रहेछन् भन्ने कुरा चाहिँ हाम्रो माननीय ज्ञानेन्द्र शाहीज्यूले एकदमै प्रष्ट बनाइदिनु भएको छ। साथीहरू, हिजो सडकमा रोइलो मचाएर, सदनमा रोइलो मचाएर चाहिँ माल खाएर काम गर्छन् क्या हो केटाहरूले, कसरी यस्तो बोल्न सक्छन्, कसरी यस्तो गर्न सक्छन् भनेर रासोपालाई तपाईँले जसरी उयो अपमान गर्दै हुनुहुन्थ्यो नि, अनि हिजो राति त्यो जापानबाट फेसबुक लाइभमा चाहिँ के दालै पिएर बोल्नु भएको थियो तपाईँले चाहिँ त्यसरी, अनि बिहान जुरुक्क उठेर त्यो दालको धङधङैले छोडिसकेर भिडियो जताततै छाता छुल्ल भएर आइसकेपछि चाहिँ अनि पुरै डिलिट गर्नुभयो। अनि तपाईँ त पुरै ढुङ्गे युगकै मान्छे हो कि क्या हो? त्यो भिडियो त तपाईँको मोबाइलबाट पो तपाईँले पो डिलिट गर्नुभयो त तपाईँको अकाउन्टबाट। सामाजिक सञ्जालमा त छाप छाप त्यो दुनियाँले हेरिरहेका छन् नि त। तपाईँहरू त माननीय हो, हामी जस्तो सर्वसाधारण व्यक्तिहरूको फोटो भिडियो त मान्छेले उठाउँछन् भने तपाईँहरू माननीयहरूले कहाँ के बोल्दै हुनुहुन्छ, कस्तो खालको गतिविधि देखाउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्ने कुराहरू याद हुँदैन हामीलाई, यो हुँदैन। 12 बजी रातिसम्म पनि तपाईँहरूको फोटो भिडियो हेरेर बस्छौँ हामी, किनभने हामीले रोजेर चुनेर त्यो ठाउँसम्म पुर्याएको व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ किन अकस्मात यसरी आदि तार खुस्केको जस्तो हुनुभयो? अनि जापानमा निकै राम्रै खालको कडै खालको दाल पाइँदो रहेछ, तपाईँ त माल खानुहुन्न सायद, होइन? त्यही भन्दै हुनुहुन्थ्यो। अनि बिहान निन्द्राले छङ्ग छोडेर दालको धङधङैले पनि च्वाट्ट छोडिसकेपछि यसो टिकटक मोबाइल खोलिसक्ने बित्तिकै बुटुङ टुङ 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 तपाईँको फर्युमा भिडियोहरू आउन थाल्यो। तपाईँले बोलेको त तपाईँले बिर्सिहाल्नुभयो, किनभने दाल खानुभएको थियो नि त दाल। अनि त्यस पछाडि चाहिँ यसो उठेर निन्द्राबाट बिउजिसकेपछि चाहिँ अनि सबै भिडियो डिलिट गरिदिनु भएको त। आफूले बोलेर आफ्नो तर्कको आफैले एन्सर दिन सकिँदैन, प्रश्नको एन्सर दिन सकिँदैन, बोलेको कुरामा दमदारसँग एन्ट्री गर्न सकिँदैन भने अनि किन बोल्नु पर्यो हौ तपाईँहरू, किन बोल्नु पर्यो? चुपचाप लागेर बस्ने।
ओहो, अहिले यो ज्ञानेन्द्र बहादुर शाहीलाई कति धेरै बुली गर्न सकेको, कति धेरै सामाजिक सञ्जालमा नङ्गाउन खोजेको हो। पहिला पहिलाको भिडियोहरू ल्याएको छ, नक्कली सिए भनेको छ, उहाँलाई राउटेको नाम दिएको छ, जे जे भन्न मन लागेको छ त्यो सबै भनेका छन्। के को लागि, किन? त्यही सांसदमा आवाज उठायो, टिओबी ग्याङ यताउति भन्यो भनेर होला नि, होइन? यो त बिस्तारै प्रमाणित गर्दै आइरहेको छ त। यो पछिल्लो समय सरकारले प्रश्न गर्न नपाउने हो। अब सबैको प्रश्नको, त्यो सबै विरोधीहरूको प्रश्नको जवाफ दिनुपर्छ भन्ने होइन, तर एउटा जनताबाट चुनिएर गएको मान्छेले प्रश्न गरिरहेको छ, बुझ्न मन लागिरहेको छ, त्यसलाई प्रश्नको जवाफ दिने कि नदिने, जवाफदेही सरकार बन्ने कि नबन्ने, ल यति भन्नुहोस् न। म घन्टीको खुलेर सपोर्ट गर्ने मान्छे, म घन्टीको एकदमै ठुलो सपोर्टर। चुनावको बेलामा नयाँ सरकार आउनुपर्छ, नयाँ सरकार बन्नुपर्छ भनेर घन्टीको सपोर्ट गरिरहेको छु। तर अहिले म ज्ञानेन्द्र बहादुर शाहीको सपोर्टमा किन गरिरहेको छु भने जवाफदेही सरकार बन्नुपर्छ। विदेश बसेका हरेक युवाको इच्छा छ, चाहना छ नेपाल परिवर्तन भएको हेर्ने। यो आफ्नो पसिना रगत यो सबै नेपालमै खर्च गर्ने हरेक युवाको रहर छ, चाहना छ। चुनावको बेला त भनिएको थियो त, विदेश बसेका नेपालीहरूलाई केही समयमा हामी फर्काउने बाचा गर्छौँ भनेर भनिएका थिए त शब्दहरू त। विदिन, त्यो भनेको विदिन 100 डेज। खोइ त 100 डेज नाग्यो, ल फर्काउन सकिएन, खोइ पहल गरेको, खोइ हामीले त केही कतै सुनेको छैनौँ त। धेरै राम्रो काम भएका छन्, अब धेरै राम्रो काम होलान्, I appreciate that, होइन, धेरै राम्रो काम भएका पनि छन्, तर केही कामहरू, केही कुराहरू केही नराम्रो भइरहँदाखेरि त्यसमा प्रश्न गर्न पाउने कि नपाउने, प्रश्न गर्न पाइन्छ। र ज्ञानेन्द्र बहादुरले प्रश्न गरेको हुन्। प्रश्न गर्दा जवाफ नपाइसकेपछिको यो पछिल्लो समय उनले आफ्नो फ्रस्ट्रेसन देखाइरहेको छन्, जुन घन्टीको मान्छेहरूले सामाजिक सञ्जालमा उनलाई हरेक तर्फबाट तल खसालिरहेको छन्। यो फ्रस्ट्रेसन उनको आएको मान्छे हो, आउँछ। अनि बालेन्द्र शाहले एफयु एफयु भनेर त्यो निकालेको राति 12 बजेको फ्रस्ट्रेसन त्यो नेपाल सरकारसँग के थियो, त्यही हो अहिले ज्ञानेन्द्र बहादुर शाहीले पछिल्लो समय निकालेको फ्रस्ट्रेसन।
त्यही भएर तपाईँहरू पनि प्रश्न गर्ने आँट राख्नुहोस्, प्रश्न नेपाल सरकारलाई गर्नुपर्छ। ए पुरै अन्धभक्ति भएर फ्यान भएर हुँदैन, यो देशको कुरा हो है। धन्यवाद।
तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू?
माननीय ज्ञानेन्द्र शाहीको धेरैले अब भिडियोहरू देखिसक्नुभयो। नाउ म तपाईँहरूलाई एउटै कुरा भन्छु, is gone है, he has gone too far. And यो ज्ञानेन्द्र शाहीको राजनीतिक करियरको I mean खस्किदो एउटा क्षण हो, खस्किदो एउटा मोमेन्ट हो है। आजदेखि यो भिडियो देखेदेखि मतलब हिजो जब ज्ञानेन्द्र शाही लाइभ आएर यस्ता खालका अभिव्यक्तिहरू सोसियल मिडिया मार्फत दिन थाले, त्यो आक्रोश है जनताप्रतिको अथवा अडियन्सप्रतिको त्यो आक्रोश है, आफूलाई आएपछि त सहन नसकिँदो रहेछ नि त। आज आखिर त्यही ज्ञानेन्द्र शाही हो जति बेला खुलेआम मञ्चबाट केपी ओली चोर है, प्रचण्ड हत्यारा, अपराधी भन्ने खालका अभिव्यक्तिहरू दिने खुल्ला मञ्चबाट एउटा कन्टेन्ट क्रिएटर जसरी है हरेकको कन्टेन्टमा गएर बोल्ने यिनै ज्ञानेन्द्र शाही हुन् है। अब जब एउटा सुन्नुहोस्, एउटा कुनै जनताले जिताएर पठाएको, जनताले विश्वास गरेर पठाएको व्यक्ति जसले आफ्नो ठाउँ र देश विकासको लागि केही न केही योगदान राखोस् भनेर पठाएको व्यक्ति कुनै पर्सनल मामिलामा छिर्न थाल्छ नि, it means उसको पोलिटिकल करियर तलतिर जाँदैछ। डजन्ट म्याटर, नो प्रब्लम, हामीलाई कसैको पोलिटिकल करियर तल जाओस् माथि जाओस् हामीलाई मतलब छैन। हामीलाई देश बनेको हेर्नु छ। अब जापानबाट बोल्ने यसलाई पक्रिन्छु होइन, दुबईमा खाडीमा गएकाहरू दिमाग नभएकाहरू, मतलब सबै दलालीहरू, दुबईमा हुने त सबै दलालीहरू भन्ने खालका अभिव्यक्तिहरू होइन। This is unacceptable statements that Gyanendra शाहीले दिएका स्टेटमेन्ट्सहरू है। बालेन सरकारलाई बालेनमाथि पनि धेरै धेरै खालका एलिगेसन्सहरू आएका छन्। यो ज्ञानेन्द्र शाहीलाई जतिले ताना मार्दैछन्, यसको त बाउ बालेनमाथि खनिएको छ, यसका बाउ र योभन्दा पनि किन एकदमै स्ट्रङ स्ट्रङ स्टेटमेन्टहरू पब्लिकले रविलाई दिएका छन्। स्ट्रङ स्टेटमेन्टहरू, अलिकति अपच्य स्टेटमेन्टहरू गृहमन्त्री सुदन गुरुङलाई पनि दिएका छन्। बट they are quite. छोडिदिनु यो हामी सिङ्गल मामिलामा अथवा कुनैको पर्सनल व्यक्तित्व हामी त्यही फ्रिडम दिएको एन्ड स्टिल यिनीहरू भन्दैछन् यो गणतन्त्र होइन, होइन, this is the गणतन्त्र and that's why they are free होइन। तर अपच्य कसैले पनि सुन्नै नसक्ने भाष्य दिँदाखेरिमा यस एक दुईजनालाई कारवाही गरियो, त्यो दिनु पनि पर्छ, कारवाही गर्नु पनि पर्छ। बट एटलिस्ट है कसले आफ्नो बारेमा अपच्य बोलेको छ है, कसले आफ्नो बारेमा कन्टेन्ट बनाएको छ र त्यो कन्टेन्ट के सम्बन्धी रिलेटेड छ भन्ने कुरा ज्ञानेन्द्र शाहीले बुझ्नुपर्छ है। तपाईँले अरूलाई कन्टेन्ट क्रिएटर भने पनि you should also know how to जज the content है। किनभने चोर फटा होइन, these are अपच्य होइनन्, यी भाषाहरू अपच्य होइनन्। तपाईँलाई कसैले आमा गाली दिएको छैन है, कसैले तपाईँलाई तपाईँको छोरी, तपाईँको आमा, तपाईँको सन्तानलाई जोडेर तथा नाम केही पनि बोलेको छैन। होइन, जे बोलेको छन् फ्याक्ट कुराहरू बोलेका छन् एन्ड बोल्न मिल्ने सानातिना, मतलब यस अराजक शब्द त अराजक नै हुन्, तर सानातिना कुराहरू ती समाजले एक्सेप्ट गर्छ है। तर तपाईँमाथि त्यस्ता खालका भाष्यहरू प्रयोग कसैले पनि गरेका छैन। तर तपाईँले त्यही पनि पचाउन सक्नु भएन। आज त्यसको विरुद्धमा एक्सन लिन्छु, यो लिन्छु, लिनुहोस् होइन। कतिलाई एक्सन लिएर तपाईँले जित्न सक्नुहुन्छ, लिनुहोस्, जितेर देखाउनुहोस्, then you will know है। चोर त मैले पनि तपाईँलाई भनेको छु, तपाईँले पनि भन्नुभएको छ केपीलाई चोर, बालेनलाई चोर, के अरे रविलाई चोर होइन, प्रचण्डलाई चोर, यस्ता खालका भाष्यहरू तपाईँबाट पनि आएछन्। तपाईँ पनि कुनै सभ्य नागरिक त होइन है। नेपालमा कुनै पनि टोटल्ली 100मा 100% सभ्य नागरिक त कोही छैन। सबैका मुख, सबैका आफ्ना आफ्ना पर्सनल ओपिनियन्स, पर्सनल बोल्ने तरिकाहरू हुन्छन्, व्यक्तित्वका फरक फरक बोल्ने तरिकाहरू हुन्छन्। कसैले अलिकति असुहाउँदो भाषा प्रयोग गरिदिन सक्छ, तर त्यो समाजको लागि पच्य पनि हुन सक्छ, अपच्य थिएनन्। That's all. तपाईँको खस्किँदो क्रम देखेर धेरै धेरै खुसी लागिरहेको छ। हवस् त, धन्यवाद एन्ड जय नेपाल।
ज्ञानेन्द्र शाहीजी, अलिकति विगत सम्झिने चेत होस्। राजनीतिकमा विचार र बहस फरक हुन सक्छ, तर जसले आफ्नो राजनीतिक यात्राको जग बसाउन हर क्षण काँध थाप्यो, आज उसैलाई हिलो छ्याप्न तपाईलाई लाज लाग्दैन? तपाईले बिर्सनुभयो होला, तर जनताले बिर्सिएका छैनन्। तपाई पहिलो पटक चुनाव लड्दै गर्दा तपाईको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार नै खडा गरेन। त्यो कुनै संयोग थिएन ज्ञानेन्द्रजी, त्यो रवि लामिछानेको तपाईलाई संसदमा पुर्याउने भावना र सद्भावना थियो। हिजो पुराना सत्ताधारीहरूले तपाईलाई विभिन्न ठाउँमा आक्रमण गर्दा सबैभन्दा पहिला छाती थापेर अगाडि उभिने व्यक्ति तिनै रवि लामिछाने थिए। तर आज राजनीतिक स्वार्थ र सस्तो लोकप्रियताका लागि तिनै रवि लामिछानेलाई सहकारी ठग भन्दै फेसबुक लाइभमा आएर तल्लो स्तरका शब्दहरू प्रयोग गर्न तपाईको नैतिकताले कसरी दियो? याद राख्नुहोस्, तपाईलाई जन्म दिने आमा बाबु पूजनीय हुनुहुन्छ, तर तपाईको यो राजनीतिक जीवन र परिचान नजन्मिएको भए तपाई आज कहाँ हुनुहुन्थ्यो? एक किसिमले तपाईलाई यो नयाँ राजनीतिक जीवन दिने व्यक्ति रवि लामिछाने नै हुन्। राजनीतिकमा बैगुनी त धेरै देखिए, तर यसरी पाइला पाइलामा साथ दिने मान्छेको गुणलाई लात हान्नु निकै लज्जास्पद कुरा हो। अरूलाई नैतिकताको पाठ सिकाउनु अघि आफूलाई अप्ठ्यारोमा साथ दिने मान्छेको सम्मान गर्न सिक्नुहोस्, तपाईलाई यसैमा भलो छ।
साथीहरू, एक दुई दिन घुम्न गएको त हाम्रो ज्ञानेन्द्र दाजुले त रणाको मचाएछ नि बाबु। झन् निशाने यो घुम्न गएको बेलामा यसो यो पोलिटिकल अपडेट नदिउँ भनेको आम्मामा के के भएछ, के के भएछ। अझै बुढा के लेख्दैछन्, रक्सी पनि जापानको कडै रहेछ रे। ए बुढा, तिमी माननीय हौ, तिमी जाँड खाएर लाइभमा आएर हुन्छ त के साह्रो। अझै के भन्छौ, गजेडीलाई गजेडी नै भनिन्छ, कस्तो पापी रहेछौ बुढा तिमी। तिमी आफै जाँड खाने जडिया परेछौ नि होइन? मनको कुरा खोल्ने चाहिँ रौसी नै खाएर हो त। संसदमा बोल न, तिमीलाई जनताले झन् मत दिएर पठाएको, संसदमा कुरा उठाऊ भनेर तिमी टिकटक लाइभमा आएर हुन्छ त? हामी कन्टेन्ट क्रिएटर के गर्ने? त्यसैले बुढा तिमी आफ्नो जागिर गर, हामी आफ्नो जागिर गर्छौँ। हामी आउने हो टिकटकमा लाइभ। यसो नगर न बुढा, तिम्रो तलब भत्ता कम भएर तिमी टिकटकमा लाइभ आउन थाल्यौ। ओहो, त्यही पनि रौसी खाएर। यसो नगर बुढा, तिमी त माननीय, देश बनाउन भनेर गएको, तिमीले त आमामामामा के साह्रो जङ्गे छौ। हुन त हाम्रो देश बोलेपछि बोल्या बोलै, आरोप लागेपछि लगालगै कारवाही केही हुँदैन है। बोल बुढा बोल, नेपालमा जन्म्या छौ, बोल्नेको मुख थुन्न यसै पनि पाइँदैन। तिमी त अहिले जापानमा छौ क्यारे, म नि अस्ट्रेलिया, दुवैजना भनाभन गरौँ। तर मान्छे तिमी मलाई मनपर्छ नि। फेरि रौसी खाएर जे पाए त्यो बोल्यौ, खाएको बेलामा सबै त्यस्तै हुन्, त्यही भएर निशानेले खाँदैन। मनको कुरा निशानेको मनभित्रै राख्नको लागि भए नि रौसी खाँदैन।
ज्ञानेन्द्र शाही जस्तो त हाम्रो देशको नेताहरू यार, ठिक्कै हाम्रो देशको विडम्बना। जब एउटा इङ्ग्लिस शब्द डिपोर्टलाई डिपार्ट भनिरहेछ क्या भन्न नआएर। नपत्याए यो भिडियो हेर्नुहोस्।
साथी, जापानका दुई चारजना केटीहरू, यिनीहरूलाई सबैलाई म मुद्दा हाल्छु र नेपाल डिपार्ट पठाइदिन्छु। एक इन्च पनि म ब्याग हट्दिनँ। स्पष्टका साथ जो जसलाई सबैको फेसबुक स्क्रिनिङ गरेर जापानमा छौ भने पनि नेपाल डिपार्ट गराएर पठाउँछौँ, दुबईमा छौ भने पनि त्यहाँ आएर मुद्दा हाल्छौँ र तिमीहरूलाई त्यहीँबाट नेपाल पठाउँछौँ, अमेरिकामा छौ भने पनि नेपाल डिपार्ट गर्छौँ, अमेरिकामा मुद्दा लाग्छ। र विश्वको कुनै पनि देशमा तिमीहरू जुनसुकै देशमा छौ, मजाले त्यो देशमा तिमीहरूले झुटो समाचार जो जसले फैलाएको।
यसले जापानबाट, अमेरिकाबाट, दुबई कहाँ कहाँ सबै देशहरूबाट जसले उसको बारेमा नराम्रो भने त्यसलाई डिपार्ट गराउने रे क्या। ठिक्क पाखे डिपोर्ट भन्न, डिपोर्ट पाखे। यस्ताले सिए पढाएर क्या, जब डिपोर्ट भन्न नआउने मान्छेले सिए पढेको भनेर हामीले कसरी पत्याउने? यसको सबै छानबिन हुनुपर्छ साथीहरू। अनि एउटा कुरो, यसले जसरी सोझो सिधा कर्णालीको जनतालाई ढाँटी नै झुक्कायो नि, हामीलाई झुक्काउन गाह्रो छ क्या। हामी भने पढाइ लेखाइ भएको मान्छे हो भाइ, हामी टाढैबाट चिनिहाल्छौँ कसको शैक्षिक योग्यता कति छ भनेर। अनि यसले डिपोर्ट गराउने रे क्या। ख्यासिस तैँले भाइ, अन्तर्राष्ट्रिय स्तरमा तेरो हैसियत, तेरो क्षमता, तेरो योग्यता के हो भन्ने कुरा हामीलाई थाहा छैन। नेपालको लेभल अन्तर्राष्ट्रिय स्तरमा कहाँ छ भन्ने हामीलाई थाहा छैन। तैँले डिपोर्ट गर्ने त क्या यति एउटा रौँ पनि हल्लाउन सक्दैनस्। तँलाई च्यालेन्ज बोल, म अहिले अमेरिकामा छु, अमेरिकाबाट तैँले मलाई डिपोर्ट गरेर देखा, छुस्स मलाई छोएर मात्र देखा तेरो हालत के हुन्छ, अमेरिकन सरकारले तँलाई के गर्छ, अनि तँ को हो भन्ने त्यतिखेर थाहा पाउँछस्। तँ भन्दा नि म चाहिँ को हो रहेछ भन्ने त्यतिखेर थाहा पाउँछस् तैँले। मलाई साथीहरू, यो चाहिँ मेरो खुल्ला च्यालेन्ज हो ज्ञानेन्द्र शाहीले होइन, धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु है, यो डाँका यो फटासामा पुगोस्।
सबैलाई नमस्कार साथीहरू। आजको यो भिडियो चाहिँ ज्ञानेन्द्र शाही राउटेको लागि क्या। राउटे नेपालमा बोल्न नसकेर जापानमा गएर घुकिराख क्या साथी हो, जाँडको तालमा है। राउटेलाई म के भन्छु भने राउटेले जुन जुन अभिव्यक्ति दिएको छ त्यो सबै अभिव्यक्तिको जिम्मा लिन पर्छ र प्रमाण ल्याउन पर्छ राउटेले, एउटा कुरो है साथीहरू। अनि अर्को कुरो, राउटे किन जापान गएको भने कर्णालीका सोझा सादा जनतालाई झुकिएर दलाल गरेर पठाएको छ। बालेन सरकारले त अब कसैलाई पनि छोड्नेवाला छैनन्, अब मेरो पालो आउँछ भनेर त्यहाँ बाटो पल्टेर हत्तपत्त त्यहाँ गएर घुकेको हो साथी हो है। अनि त्यहाँबाट यो राउटेलाई यति कुरो पनि थाहा रहेनछ है। गगन थापाले झुटो कागज, त्यो खाली कागज देखाएर यो देखाइदिउँ र ऊ देखाइदिउँ भन्दाखेरिमा 2007 सालदेखिको नेपाली काङ्ग्रेस आज कुन हालतमा पुगेको छ त्यो नेपाली हामीलाई त थाहा हुनु स्वाभाविक कुरा हो, त्यो नेपाली काङ्ग्रेसलाई पनि थाहा छ क्या आज कहाँ पुगियो भन्ने कुरो। र अब राउटेको पालो आएछ पतन हुने, अनि राउटे भएको नभएको कुरा लिएर आफ्नो संसदको पद, आफ्नो मान, आफ्नो मर्यादा सबै कुरो भुलेर साथी हो त्यो नाङ्गै बोलिरह राउटे। राउटेलाई चाहिँ नेपाल आएपछि प्रमाण ल्याएर देखाउन पर्छ हामी जनताको सामुन्ने, यही भन्न चाहन्छु साथी हो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो मेरो अभिव्यक्ति है? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस्, मन नपर्ने कुरो पनि छैन साथी हो। सत्य कुरो यही हो, आफ्नो करतुत छुपाउनको लागि राउटे जापान गएको हो क्या साथी हो, नत्र अरू किन दुबई जाँदैन? अस्तिसम्म उहाँ विदेश बसेर केही थाहा छैन भन्ने मान्छे थाहा नभए किन गयो राउटे? थाहा भएको मान्छे नेपालमै बसे भइहाल्थ्यो नि। त्यही भएर भन्दैछु साथीहरू, दालमा केही न केही काला छ, त्यही भएर ऊ त्यहाँ गएको क्या। Like comment share.
हिजोको दिनमा मर्न आँट्दाखेरि त्यही रवि लामिछानेको काँधमा रुने यो राउटे आज गुण सबै भुलिसक्यो। जापान पुगेर के रक्सी खाएको त्यो राउटेले रातभरि बौलाएर खपिन सक्नु रहेछ। सबै भुलिसक्यो, सबै गुण सुन सबै भुलिसक्यो है। सहकारी ठग पनि भयो, जेल तोडेर भागेको पनि भयो, सबै थोक भुक्न भ्याइसक्यो। केपीको गु खाएपछि यस्तै यस्तै आउँछ कि क्या दिमागमा? सबैको दिमागमा केपीको गु खाएपछि यस्तै आउँछ है। राउटे आफ्नो औकात देखाएरै छोडी छैन त। के विदेश गएको थिइस् औकातमा आइहालिस्, के रक्सी खाएको थिइस् औकातमा आइहालिस्। तेरो औकात देखियो नि त, तेरो औकात राम्रोसँग छर्लङ्गै थाहा भयो। राजा ल्याउँछु राजा ल्याउँछु राजा ल्याउँछु भन्दै जनतालाई मूर्ख बनाइस्, मुतामा सुताइस्, लास्टमा केपीको गु नै खाइस् होइन त। हुन त केपीको झड्केलो छोरै होस् त केपीकै गु खान्छस्, केपीले फ्यालेको हड्डी खान्छस्, त्यो पहिले नै थाहा थियो, अब झन् छर्लङ्गै थाहा भयो। त राउटेलाई गुण गर्नु भनेको चाहिँ एकदम अभिश्राप रहेछ क्या नेपाली जनता, जो कोही मान्छेलाई पनि। त राउटेलाई गुण गर्ने खालको त राउटे रहेन रहेछस्, अब मजाले थाहा भयो है। यतिसम्म भन्न भ्याइस् नेपाली जनतालाई, विदेशमा बसेका नेपाली जनतालाई तैँले यतिसम्म भन्न पनि भ्याइस्। भोलिको दिनमा तैँले अलिकति राम्रो पद पाइस् भने यी विदेशमा बसेका नेपाली नागरिकै होइन पनि भन्न भ्याउँछस्। त्यही भएर त राउटे आजदेखि बाइकट हो। त राउटेको म लादी निकाल्छु, हेर्दै जान। नेपाली जनताले, यो विदेशमा बसेका नेपाली जनताले नि तेरो लादी कसरी निकाल्छन् हेर्दै जा। जापानमा बसेर नखोक्न, आइज आइज भन्दै नखोक जापान बसेर। ल नि त अरू अरू देश पनि आइज नि त एकचोटि हेरौँला हामी पनि, दुबई पनि आइज नि त एकचोटि हामी पनि हेरौँला।
डियर रासोपा समर्थक साथीहरू, कन्टेन्ट क्रिएटरहरू, हामी अरू पार्टीको जस्तो झोलेर अन्धभक्त हुन सक्दै सक्दैनौँ। पार्टीले गरेका राम्रा कामलाई समर्थन गर्नु, हौसला दिनु र गलत कार्यमा खबरदारी गर्नु पनि हाम्रो दायित्व हो। सरकारले गरेका अधिकांश कामहरू राम्रा छन्। त्यसैमध्ये अहिले आएर सरकारले एउटा केही गल्ती गर्दैछ भने स्वकीय सचिव राख्ने कुरालाई चाहिँ यो कदापि स्वीकार्य हुने कुरा छैन। जति पनि हाम्रा कन्टेन्ट क्रिएटरहरू छन्, फेसबुक युजरहरू छन् र हाम्रा रासोपा समर्थकहरू छन्, यो विषयलाई चाहिँ हामीले जोरदार माग गर्नुपर्ने देखिन्छ। र डिएल बालेन सरकार, हामीलाई तपाईँप्रति एकदमै धेरै विश्वास छ है, त्यही विश्वासले नै हामी अगाडि बढिरहेका छौँ। आगामी दिनमा पार्टीले कुनै सानो गल्ती गर्यो भने पनि अरूलाई भन्ने मौका मिल्छ। त्यसैले अन्य पार्टीले धरी विरोध गरेको यो स्वकीय सचिवको कुरालाई लिएर हामी बदनामी नकमाऊ। त्यसै पनि देशमा आर्थिक सङ्कट छ, यो अवस्थामा स्वकीय सचिव राख्ने कुरा स्वीकार्य हुँदैन। त्यसैले यथासम्भव छिटो यो निर्णयलाई चाहिँ उल्टाउनु होला। र सबै फेसबुक युजरहरू, कन्टेन्ट क्रिएटरहरू साथीहरूलाई पनि म के आग्रह गर्दछु भने यो विषयलाई लिएर जोरदार माग सरकारसँग गर्नुहोस्। अन्य कुराहरू ठिक छन्, देश बनाउने कुरामा ठिक छन्, तर स्वकीय सचिव राख्नु भनेको आफ्नो खुबी नहुने देखिन्छ। र कोही पनि रासोपा सांसदहरूलाई स्वकीय सचिव चाहिन्छ भने आफ्नो हिम्मत आँट ठुलो बनाएर आफ्नै खर्चमा राख्नुहोस्, होइन भने मलाई चाहिँदैन भन्ने तरिकाको आफ्नो आवाज उठाउनुहोस्। किनभने जसले त्यो स्वीकार गर्छ त्यसले आफ्नो कमजोरीलाई मेरो खुबी नभएको भन्ने दर्शाउँछ। त्यसैले सबैलाई म के अनुरोध गर्दछु भने अहिलेको यो विषम परिस्थितिमा स्वकीय सचिव देशको आर्थिक भारले धान्न सक्दैन र राख्ने पनि होइन। यो राख्नु भनेको रासोपाको निम्ति कलङ्क र एकदम हानिकारक हुन जान्छ। र बेलैमा यो विषयमा रवि लामिछानेज्यू, बालेन सरकार लगायत अन्य मन्त्रीमण्डलहरूले पनि बेलामा यो विषयलाई चाहिँ सच्याउनु होला र सबै साथीहरूले यो विषयको लागि जोरदार आवाज उठाउनु होला।
ओपन च्यालेन्ज, माननीय सांसद ज्ञानेन्द्र शाहीले जापानबाट बेल्चा हान्नेहरूलाई ओपन च्यालेन्ज गरेका छन्।
हिम्मत छ? जापानमा छु म, जापानमा कति छौ सब जम्मा आऊ, भोलि विरोध गर्न आऊ, ल म फेस गर्छु। सक्छौ? छ तिम्रो दम? आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त।
सांसद जस्तो गरिमामय पदमा भएर
तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई
लाइभमा आएर चाहिँ एन्सर खोज्नु कतिको जायज हो होइन? तपाईँ माननीय ज्यूले पनि एकपटक यो बारेमा पुनर्विचार गर्नु चाहिँ एकदमै जरुरी छ।
यिनी माननीय ज्ञानेन्द्र शाही भन्ने मान्छेले हिजो मध्यराति जापानमा फ्रीमा पाएको मासु रक्सी लादी फर्क्युन्जेल घिचेर भड्किएको आत्माले लाइभमा गएर तथा नाम दुनियाँलाई गाली गलत गरेको भिडियो बिहान त्यो फ्रीको मासु रक्सीले छोडे पछाडि हतपत आफ्नो फेसबुक पेजबाट डिलिट गरेछ। अब डिलिट नै गर्नु थियो भने किन लाइभमा गएर तथा नाम दुनियाँलाई तथ्यहीन गाली गलत गर्नु, किन उफ्रिनु? फ्रीमा रक्सी मासु पाए भन्दैमा लादी फर्किउन्जेल घिच्ने अनि तथा नाम दुनियाँलाई गाली गलत गर्ने, माननीय भनेर पनि भन्न लाज लाग्छ क्या त्यो भिडियो हेरिसकेपछि। लाज शरम छैन यार। अब डिलिट गर्दा के गर्नु? हगिसक्यो दैलो दिएको। अब अहिले डिलिट गर्दा के गर्नु? अब सबैले डाउनलोड गरेर राखिसकेका छ, डिलिट गरेर हुन्छ चाहिँ के? अब बालेन शाहलाई सिंहदरबारमा बसेर गाँजा खान्छसम्म भन्न भ्यास छ, विदेशमा बसेर ठगी गर्छन्, यी केही नबुझी बोल्छन् विदेशमा बस्नेहरूले। रवि सहकारी ठग हो, घन्टे ग्याङ, तिमीहरू चाहिँ के अरे खराने ग्याङ, घन्टे ग्याङ, गजडीहरू भन्नु तथा नाम बोलेको छ। एउटा माननीय भएर तथा नाम तथ्यहीन कुरो गरेको छ है। अनि भिडियो डिलिट गरेर के हाल्ने? अब सबैसँग माफी पनि माग्नुपर्छ, माफी माग्दासम्म पनि माफ पाउनेवाला छैन, तथ्यहीन कुरो गरेको छ। यदि बालेन शाहले सिंहदरबारमा बसेर गाँजा खाएको तिमीसँग प्रमाण छ भने कारवाही गर्नुपर्छ बालेन शाहलाई। रवि लामिछानेले सहकारी ठगेको प्रमाण लिएर आऊ अनि प्रमाण पुर्याउ, कारवाही गर भन्छु। तर लाइभमा बसेर फ्रीमा पाएको मासु रक्सीको तालमा माननीय भएर तथा नाम नबोल। यसले तिम्रो स्तर घटायो घटायो, अब सकियो। किनकि यही सामाजिक सञ्जालले यो ठाउँमा पुर्याएको हो तिमी चाहिँ राउटेलाई होइन। अब यही सामाजिक सञ्जालले तिमीलाई सिध्याइदिन्छ भन्ने कुरो प्रश्न भइसकेको छ। फ्रीमा मासु रक्सी पाए भन्दैमा लादी फर्किउन्जेल घिच्ने, आत्मा भड्किउन्जेल घिच्ने, अनि लाइभमा गएर जथाभावी बोल्ने, दुनियाँलाई गाली गलत गर्ने, मुद्दा लाउँछु, जापानमा भएका दुई चारवटी केटीलाई घर पुर्याउँछु, बारेन खराने ग्याङ गजडी होइन, गाँजा खाने सहकारी ठग हेन तेन दुनियाँ दिवाना भन्ने एउटा माननीय भएर, जनताको जनप्रतिनिधि भएर भोलिको दिन नसोचिकन बोल्ने यस्ताले के राजनीति गर्छ नि यार। यस्ताले पनि राजनीति गर्ने मान्छेलाई आलोचना हुन्छ, मान्छेले गाली गलत गर्छन्, आलोचना गर्छन्, सहन सक्नुपर्छ, सम्झाउन बुझाउन सक्नुपर्छ। आवेगमा आएर मासु रक्सीको तालमा जे बोलिदिने अनि भिडियो डिलिट गरेर हुन्छ? अघि सक्यो दैलो देख्यो, राउटेको बुद्धि कहिल्यै नआउने रहेछ। अनि यस्ताले राजा ल्याउँछन्, राजाको खोलोडेर राजाको बदनाम गर्दै हिँड्ने यस्ता राउटेलाई के भन्न चाहनुहुन्छ साथीहरू? सक्दो भिडियो सेयर गरेर राउटेसम्म पुर्याइदिनु होला। हवस्, धन्यवाद, नमस्कार।
सिंहदरबार भनेको देशको सम्मानित ठाउँ हो। सिंहदरबारमा बसेर प्रधानमन्त्री भनेको सम्मानित पद हो। प्रधानमन्त्रीले गाँजा भनेको इलिगल सब्सट्यान्स हो। नेपालमा गाँजा इलिगल छ। यसले चाहिँ सम्मानित ठाउँमा सम्मानित पदमा भएको व्यक्तिले चाहिँ गाँजा प्रयोग गर्यो भन्ने सम्मको आरोप लगाएको कारणले के हो भने प्रधानमन्त्रीलाई कानुन बामुजाम कारबाही, त्यो कानुन अनुसार कारबाही होस् प्रधानमन्त्रीलाई हो भने, होइन भने चाहिँ यसलाई यो मानहानिको मुद्दामा चाहिँ यसलाई लड्थुन, यसलाई लड्थुनिहाल, यसलाई लड्थुन। यो खाते जाँडको तालमा सस्तो रक्सी फ्रीमा खान पाए भनेर यो खातेले जुन तरिकाले भोग्दैछ, जुन मिसइन्फर्मेसन छर्दैछ, यसलाई लड्थुनिहाल कि यसलाई लड्थुन होइन भने प्रधानमन्त्री कारबाहीमा पर्नुपर्छ। नेपाल सिंहदरबार भनेको सम्मानित ठाउँ हो। त्यहाँ कसैले यो इलिगल सब्सट्यान्स प्रयोग गर्न पाउँदैन। यसले जुन तरिकाको भ्रम, जुन तरिकाको आरोप लगाउँदैछ, यसले के आरोप पुष्टि गर्न सक्न पर्यो, होइन भने यसले चाहिँ कानुन अनुसारको कारबाही भोग्न पर्यो। नत्र भने अरूलाई साइबर मुद्दामा हाल्ने, अरूलाई समात्ने, जनतालाई दुःख दिने काम बन्द गर। यस्तो अराजक मान्छे चाहिँ जबसम्म सांसद भवनमा हुन्छ तबसम्म जनता अराजकै हुन्छ। यसलाई निर्मूल पार। पहिला सदन, पहिला अभिभावक सक्षम हुनपर्छ, बल्ल त्यसको बालबच्चा सक्षम हुन्छ, बल्ल त्यसको बालबच्चा संस्कारी हुन्छ। पहिला यसलाई संस्कारी बना, यसलाई ठाउँमा लिएर जा, यसको कानुन अनुसार यसलाई कारबाही गर है, यसलाई कारबाही गर, त्यसपछि गर। अनि एनआरएनएदेखि सम्पूर्णलाई चाहिँ यदि तिमीहरू साँच्चै विदेशमा काम गर्ने श्रमिकहरूको पक्षमा आवाज उठाउँछु भनेर बसेको हो भने यसले जुन तरिकाको बेल्चा तिमीहरू विदेशमा बस्ने गवारहरू जस्तो भनेर जुन तरिकाले बोल्दैछ, यसलाई तुरुन्त कार्यक्रमबाट बहिष्कार गरेर नेपाल फिर्ता गर्दै। यसलाई तुरुन्त एनआरएनएको यदि दम तिमीहरू साँच्चै नै श्रमिक वर्गहरूको आवाज उठाउने एनआरएनएको सदस्यहरू हौ भने चाहिँ यसलाई सिधै बहिष्कार गरेर यसलाई सिधै नेपाल फिर्ता गर्दै अनि नेपालले कानुन अनुसार कारबाही गर्छ यसलाई। बुझिस्? यसलाई गरिहाल गरिहाल। खाते ठुलो कुरा गर्दै आउँदो रहेछ राउटे।
जापान आएर चाहिँ धेरै नेपालीहरूले आफ्नो करियर बनाएको छन्, तर जापान आएको एक दिनमै आफ्नो करियरलाई डामाडोल पार्ने नेपाली चाहिँ उहाँ नै होला। सरकारलाई चाहिँ उहाँले साथीहरूले माल खाएर सरकार चलाउँछन् कि कसरी चलाउँछन् भन्दै हुनुहुन्थ्यो, तर उहाँ आफै चाहिँ हिजो फेसबुकमा मध्यरातमा कुन मालको तालमा हो या कुन नसाको तालमा हो, एकदमै मध्यरातमा आएर एकदमै तथ्यहीन कुराहरू, तल्लो स्तरको त्यो उही काङ्ग्रेस एमाले बोल्ने बोली ठ्याक्कै उही बोली बोलेर जानुभएछ। हुन त ज्ञानेन्द्र शाहीले सत्य तथ्यमा आधारित भएर बोलेनन् भन्नु हाम्रै गल्ती हो। उहाँको विगतलाई हेर्ने हो भने त्यो कुरा राम्ररी मजाले थाहा भइहाल्छ। उहाँको आफ्नो योग्यताको विषयमा कस्ता कस्ता कुराहरू गर्नुभएको छ, सिए पढेको, भारतमा गएर भारतीय सेनाको हतियार अडिट गरेकोदेखि लिएर नासाले बोलाएका कुराहरू, यस्ता यस्ता तथ्यहीन कुराहरू उहाँले पहिलेदेखि नै गर्नुहुन्थ्यो। तर पनि मान्छे विगत चाहिँ जस्तो भए पनि मान्छे सुध्रिन पनि सक्छ है भनेर अलिकति आश राखेको मात्र थिएँ। मलाई अचम्म त के लाग्यो भने उहाँले आज फेरि फेसबुकमा वर्षौँदेखि मनमा राखिएका दबाइएका कुराहरू चाहिँ आज पोखियो भनेर चाहिँ लेख्नुभएछ। ज्ञानेन्द्र शाहीले चाहिँ रासोपासँग चाहिँ त्यस्तो मनमा राख्नुपर्ने, त्यही पनि वर्षौँदेखि 3-4 वर्ष अगाडि खोलिएको पार्टीसँग वर्षौँदेखिका मनमा दबाएर राखिएका कुराहरू पोख्नुपर्ने, त्यस्तो कुण्ठा भरिनुपर्ने चाहिँ के कारण रहेछ त्यस्तो? विगतमा त रवि लामिछानेले त्यस्तो अवस्थामा पनि सहयोग गरेकै रहेछन्, साथ दिएकै रहेछन्। सरकारको आलोचना गर्नुपर्छ, कडा प्रश्न गर्नुपर्छ, तर यो तल्लो स्तरमा एउटा साधारण कार्यकर्ताले गर्ने जस्तो यस्तो तल्लो स्तरको कमेन्ट गर्दै हिँड्ने, यस्तो भाषा बोल्दै हिँडेर एउटा माननीय जस्तो पदमा बसेको मान्छेले आफ्नो इज्जत फाल्नु मात्रै हो।
ज्ञानेन्द्र शाही किन बौला हो है?
के भएको के भएको घन्टे ग्याङ रे, गाँजा खाने ग्याङ रे, होइन? हामीले गल्ती गर्यौँ क्या हो?
खोइ होइन, यत्रो वर्षमा यसलाई समर्थन गरेर त हामी नै गलत भयौँ कि क्या हो?
होइन, के प्रमाण छ त? त्यो घन्टे ग्याङ नै हो त उसलाई आक्रमण गरे भने, होइन?
अन्त नि खोइ त आक्रमण गरेको भिडियो सिडियो केही छ र?
अनि त्यो अनि बालेन शाहले नै पठाएको हो त त्यो?
खोइ बालेन शाहको होइन, यत्रो नेपालको प्रब्लम बालेन शाहले देखाएको छैन र यसलाई नै आक्रमण गर्न पठाउनलाई भनेको हो।
होइन भने उता के भन्छ, हर्के भन्छ बालेन शाहले पैसा दिएर साइबर सेना पठाए भन्छ, यता के भन्छ।
हो, मलाई पनि दिएको छ करोड।
तिमीहरू यो पर्सनल दुश्मनी यो छोडेर देशको चिन्ता गराओ क्या, कतिसम्मको हर रे शिव।
ए त्यो सङ्गत गुनाको फल भनेर चाहिँ मैले अब थाहा पाएँ है। ज्ञानेन्द्र शाही नै हर्क पथतिर लाग्दैछ कि
अर्को पदतिर लाग्दैछन् हो।
सङ्गत गुनाको फल। ए तिमीहरू देशको लागि सोचाऊ के यो बोले होइन, बोले यो ज्ञानेन्द्रले बोलेको के बोले त्यो सांसद रे खुब कुरा चाहिँ ठुलो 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 गर्छ
त्यही हो, सांसद जस्तो मान्छेले बोल्ने, देशको माया म मात्र गर्छु, मैले मात्र देशको माया गर्ने, देशलाई बनाउने मैले मात्र हो भनेर सबै म बाहेक कोही राम्रो छैन भन्ठान्ने के।
अँ भने।
राप्रपाका एकमात्र सांसद ज्ञानेन्द्र शाही र रासपाका सांसद खगेन्द्र सुनवारलाई नेपाल फेस्टिभल अफ जापानले जापान निमन्त्रणा गरे लगत्तै हिजो भएको पहिलो फेस्टिभल नेपालमा भएको व्यापक हमलामाथि ज्ञानेन्द्र शाहीले के भन्नुहुन्छ भने रासपाका कार्यकर्ता र रासपाका समर्थकहरू भएर ममाथि व्यापक हमला गरियो भनेर राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। हामीले एउटा नेतालाई जापानमा निमन्त्रणा गरेर यस्तो व्यापक हमला गरेर यस्तो घिनलाग्दो काम सकभर नगरौँ। अरूको देशमा जे जस्तो भए नि आफ्नै देशको नागरिकमाथि आफ्नै देशका नागरिकले यस्तो व्यापक हमला गर्नु भनेको त्यति जायज चाहिँ होइन है। पार्टीगत रूपमा ज्ञानेन्द्र शाहीले अहिले पछिल्लो दिनमा गर्दै आएको यो व्यापक विरोधमाथि सबै आक्रोश हुँदै भन्नुभएको छ कि ज्ञानेन्द्र शाहीले किन अहिलेको सरकारमाथि यसरी विरोध गरिरहेको छ त, के भइरहेको छ त भनेर हमला गरेको हुन सक्ने सम्भावना चाहिँ बढी छ। सकभर हामीहरूले एउटा नेपाली नागरिक भएर नेपाली नागरिकमाथि यस्तो सामूहिक हमला, अरूको देशमा आएर आफ्नो देशको बदनाम गर्ने काम सकभर हामी नगरौँ र गर्दै नगरौँ। र ज्ञानेन्द्र शाहीले पनि अहिलेको सरकारमाथि विभिन्न किसिमका टीका टिप्पणी गर्दै सरकारलाई विरोध गर्दै आएको भएर पनि होला हमला गर्नुको मुख्य कारण। ज्ञानेन्द्र शाहीले बुझ्नुपर्ने र ज्ञानेन्द्र शाहीले मान्नुपर्ने कुरा के छ भने, ज्ञानेन्द्र शाही तपाईँ पनि हिजो आफ्नो दममा लडेर आफ्नो मेहनतले अगाडि बढेको मान्छे, तपाईँ एकैचोटि माथिबाट तल पछारिने गरी यस्ता कुराहरू नगरिदिनु होला। अहिलेको सरकारमाथि तपाईँले विरोध गर्नु भनेको तपाईँ आफैले आफैलाई गिराउनु हो। त्यही भएर सकभर अहिलेको सरकारमाथि साथ सपोर्ट दिएर अगाडि बढ्नुहोला, यस्ता नकारात्मक शब्दहरू लिएर अगाडि नबढिदिनु होला। र ज्ञानेन्द्र शाहीमाथि व्यापक हमला भएकोमा एकदम दुःख व्यक्त गर्दै अब अझै 2 दिन बाँकी रहेको यो फेस्टिभलको लागि राम्रो तरिकाले म्यानेज गरेर कुनै पनि नेपाली नागरिक भएर नेपाली नागरिकमाथि सामूहिक हमला नगरिकन शान्तिपूर्ण तरिकाले चाहिँ नेपाल फेस्टिभल अफ जापानलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि नेपाल फेस्टिभल अफ जापानका सम्पूर्ण सदस्यहरू, सचिवहरू, अध्यक्षहरू जति नै हुनुहुन्छ तपाईँहरूले कसरी म्यानेज गरेर लैजानुहुन्छ यसको लागि तपाईँहरू भरपुर कोसिस गरेर चाहिँ म्यानेज गरिदिनु होला। यस्तो घिनलाग्दो काम नेपाली भएर नेपाली नागरिकमाथि हमला गर्नुपर्ने त्यति आवश्यक छैन।
ठुलो क्षति भए रातारात निर्णय सच्याइन्छ भनेर भन्दै हुन्छ रवि सर है। रवि सर नमस्कार। एक हातले, मेरो अर्को हातमा फोन छ। ठुलो क्षति भए होइन, हुन गइरहेको छ। तपाईँहरूले बेलैमा सच्याउनु भएन, तपाईँहरू बेलैमा सचिनु भएन, तपाईँहरूका मन्त्रीहरूले गरेको निर्णयहरू बेलैमा हेर्नु भएन, त्यसको चिरफार गर्नु भएन भने नेपालमा अर्को द्वन्द्व सुरु हुन्छ। यसमा दुई मात्रै छैन। नेपाली जनताहरूलाई राजनीतिबाट सबैले भरोसा उठ्छ, कसैले पनि विश्वास गर्दैन। जो झोलेहरूदेखि बाहेक, जसले आफ्ना नेताहरूले गलत गरेको केही नै देख्दैनन्, अरूलाई मात्रै टोकेर बस्छन्, हो यस्तादेखि बाहेक सबैको यो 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 मुटु चाहिँ फुट्ने काम हुन्छ होइन, दिमागले काम गर्दैन। नेपाली जनताहरू डिप्रेसनमा जान्छन्। नेपालमा बुढाबुढी भएका आमा बुवादेखि बाहेक सबैजना बाहिर हुन्छन्। पैसो सैसो हुने अमेरिका, अस्ट्रेलिया, क्यानाडा पुग्लान्, नहुने साउदी, दुबई कता कता पुग्लान् भिसा दिएन भने, नभए इन्डिया जालान्, कहाँ जालान्, तर नेपालमा मान्छे हुँदैनन्। बाबुआमा मात्रै हुन्छन्, छोराछोरी कोही नै हुँदैनन्। बसिसक्ने अवस्था नेपालमा हुँदैन। क्षति हुन गइरहेको छ। तपाईँहरूले बेलैमा सचिनुपर्छ। पार्टी सभापति तपाईँ हो रवि सर। बस भर र भरोसा र आश साह्रै धेरै भएर जनताले यसरी मन खोलेर मत दिएको छ कि, तर अहिले यति छिटै नै तपाईँहरू जनतालाई निराश बनाउँदै हुन्छ कि। पहिला कुरो यो स्वकीय सचिवलाई हेर्नु होला, यहाँनिर पैसा कति जाँदैछ, तलब बढिँदैछ, मन्त्रीहरूको तलब बढाउँदै हुनुहुन्छ, भ्रमण भत्ताको तलब बढाउँदै हुनुहुन्छ, स्वकीय सचिव राख्दै हुनुहुन्छ। जबकि हिजो सुशीला कार्की प्रधानमन्त्रीले खारेज गरिसकेको थिए यो अनावश्यक पैसा खर्च हुन्छ यसमा भनेर। देशमा भने जति पैसा छ राख्नु होला, तर त्यो राखे सँगसँगै देशमा पैसा छ भने जनतालाई ट्याक्स पनि लिनु होला, तर लिए अनुसार जनतालाई सुविधा खै त? जनतालाई सुविधा छैन। तपाईँहरू यता स्वकीय सचिव राख्दै गर्दाखेरि, तलब बढाउँदै गर्दाखेरि, भ्रमण भत्ता बढाउँदै गर्दाखेरि जनताको घाँटी न्याक्ने काम चाहिँ किन गर्दै हुन्छ त? शिक्षा, स्वास्थ्य सबै थोक, बिजुलीदेखि लिएर सबै थोकमा ट्याक्स बढाउँदै हुनुहुन्छ। देख्दैछु अहिले ऊ के अरे राइटले बाइकहरूले 1 किलोमिटर कति हिँडे बापत 6 रुपियाँ तिर्नुपर्ने। त यो कहाँ छ? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनताहरूलाई, सर्वसाधारण गरिब दुखीलाई बुझेन भने अरू कुन पार्टीले बुझ्छ? देशमा सरकार गतिलो राम्रो भनेको सबैभन्दा पहिला गरिब जनताहरूलाई चाहिन्छ कि गरिब दुखी निमुखाहरूलाई चाहिन्छ। धनीसँग त अलिअलि पैसा छ, दसौँ दसौँ गरेर खाइहाल्छ। त गरिबले चाहिँ के त बाँच्ने अधिकार छैन गरिबलाई? गरिबले बाँच्न पाउनु पर्दैन?
सुविधा दिने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आएर हामीलाई यति राहत मिलेको छ है भनेर भन्नुपर्ने ठाउँमा यति छिटो निराश हुने खालको तपाईँहरू काम गरिदिँदै हुनुहुन्छ त जनतालाई चाहिँ खै राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत दिएर सरकारमा पुर्याएको उपलब्धि चाहिँ आज जनतालाई खै त? यो निराश, यो महँगाई, यो स्वास्थ्यमा कर, शिक्षामा कर, बिजुलीमा कर, फाइदा चाहिँ के छ त जनतालाई? राहत खै कहाँ के दिनुभयो त? ट्याक्स तिर्न तयार छौँ हामी, तर ट्याक्स तिर्दै गर्दाखेरि सरकारले कसरी पैसा जोगाउन सकिन्छ, जनतालाई चाहिँ कसरी सुविधा दिन सकिन्छ भनेर यो कुरामा ध्यान दिनु पर्यो नि त। अनि तपाईँहरू मन्त्रीकै मात्रै हेर्ने, स्वकीय सचिव राख्ने, हामी जनताको चाहिँ घाँटी निचेरको निचेर गर्नुहुन्छ। यसरी कसरी हुन्छ रवि सर? यसरी कसरी हुन्छ? हामीलाई त यो स्वीकार्य छैन। गलत हुँदैछ रवि सर, गलत हुँदैछ। तपाईँले बुझ्नुपर्छ, बेलैमा सच्चिनु होला, बेलैमा सच्चिनु होला, नभए त्यसको परिणाम राम्रो आउँदैन रवि सर। बिल्कुलै कुनै पनि हालतमा राम्रो परिणाम आउँदैन। यो सोचेर चाहिँ कुनै पनि हालतमा मान्छेले भोट दिएको थिएन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अनि म लेखेर दिन्छु, तपाईँले यो स्वकीय सचिव यस्ता यस्ता राख्ने चिजहरू तपाईँले यिनीहरूलाई क्यान्सल गर्नु भएन, हामीबाट गलत भयो भनेर भन्नु भएन, तपाईँहरू मन्त्री र नेताहरूको मात्रै सोच्नु भएर गरिब सर्वसाधारणलाई सोच्नु भएन भने म लेखेर दिन्छु, म कान काटेर दिन्छु, स्थानीय चुनावमा हेर्दै जानु होला घन्टीमा मत कति आउँछ भनेर, हेर्दै जानु होला तपाईँहरू स्थानीय चुनावमा घन्टीमा मत कतिको आउँछ भनेर। आउँदैन, आउँदैन। जसरी एमाले काङ्ग्रेस माओवादी गाडिएका छन् नि त्यसरी नै घन्टी गाडिने दिन आउँदैन भन्न बेर छैन है। यस्तै खालको गर्दै जानु भने, किनभने मान्छेले सबैभन्दा बढी अहिले आश र भरोसा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा छ कि यो चाहिँ गतिलो पार्टी हो, यसले भ्रष्टाचार गर्दैन, यसले केही गर्छ, सबै युवाहरू छन्, हिजो जेनजीको पछाडिको सरकार हो भनेर मान्छेले आश र भरोसा भएर चाहिँ भोट दिएको हो कि निराश हुनलाई होइन। यो सरकारले त साँच्चै धेरै निराश पारिसकेको छ। हामी मन खोलेर सपोर्ट गरेको मान्छेले हामीलाई निराश पारिसकेको छ। तपाईँ के भन्दै हुनुहुन्छ? सकिन्छ पार्टी गाडिनलाई 179 सिटबाट 8 सिटमा सीमित हुनलाई समय लाग्दैन। जनतालाई ब्याजसहित फिर्ता गर्न आउँछ रवि सर, ब्याजसहित फिर्ता गर्छौँ हामीहरू, ब्याजसहित नै फिर्ता गर्छौँ हामीहरू। यहाँ गलत हुँदैछ, सच्चिनु जरुरी छ, जरुरी छ, एकदम जरुरी छ। मन्त्रीहरूले राम्रो काम गरेन भने तपाईँले निकाल्नलाई खुट्टा कमाउनु हुँदैन, हुँदैन। तपाईँ जस्तो मान्छेले, तपाईँ पार्टी सभापति भएर तपाईँले हिजो देखी भोगी सबै गरेर हिजोका नेताहरूले आफ्नै मात्रै हेरे, आफ्नालाई मात्रै जागिर दिए, आफ्नालाई मात्रै गरे। यी अदालत हेर्दै हुनुहुन्छ होला कसरी अदालतले मान्छे छोडिराखेको छ त। खै हामीलाई न्याय, खै हामीलाई निसाफ, खै हामीलाई आश र भरोसा चाहिँ खै त? गरिब जनताका चाहिँ सुखका दिन कहिले आउँछन् त? कुन पार्टीले ल्याउँछ त? कुन पार्टीले ल्याउँछ? मतलब भएन हिजो घन्टीलाई भोट दिए दिएनन्, तर सबैलाई सुखका दिन चाहिँ आइदियोस् न, अलिकति राहत होस् न, बिहान बेलुका बनी गरेर खाने गरिब जनतालाई खै। त्यसै पनि मान्छेले भन्न थालिसकिरहेछन् कि यो सरकार त धनीको मात्रै, यो धनीलाई नै मात्रै गर्छ भनेर। खै त, खै त के गर्दै हुनुहुन्छ रवि सर? ढिलो हुँदैछ, ढिलो हुँदैछ। विदेशमा दुःख गर्न आएका मान्छेले सुरुकोदेखिकै पैसा राम्ररी जोगाडा गर्न जानु भने मात्रै त्यो तलब बच्छ, भोलि नेपालमा फर्केर एउटा घर बनाउन सकिएला। होइन भने त अर्को वर्ष अर्को वर्ष भेला गर्छु, यो पैसाको चाहिँ यो किन्छु, यो पैसाको यो किन्छु, यो पैसाको चाहिँ खान्छु, यो पैसाको चाहिँ यसलाई दिन्छु भन्यो भने लास्टमा गएर नेपाल फर्किने बेलामा जिरो हुन्छ। तपाईँहरूले सुरुदेखि नै विचार गर्ने हो। तपाईँले देश विदेश घुमिवरी देखी भोगी सबै गर्नु भइरहेछ। पुराना पार्टीका नेताहरू कस्ता छन् देखिसक्नु भइरहेछ, अड्डा अदालत न्यायाधीश कस्ता छन् त्यो पनि देखिसक्नु भइरहेछ। योभन्दा देख्न बाँकी केही छैन। पुराना पार्टीले कसरी भाजो हालिराखेका छन् देखिराख्नु भइरहेछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्यो भने हिजो जे जे भयो जो जेनजीको आन्दोलनमा त्यो त केही होइन, त्योभन्दा माथि र जसले भोट दिएको थियो घन्टीलाई, जसले सपोर्ट गरेको थियो तिनीहरू नै तपाईँहरूलाई हरेक ठाउँमा छोप्दै छोप्दै मात्रै होइन, हामी पोल्दै आइपुग्छौँ तपाईँहरूलाई। तपाईँहरूले सास फेर्न पनि पाउनुहुन्न। सच्चिनु होला, अहिले नै सच्चिनु होला। पार्टीबाट गलत निर्णय हुँदैछ, हामीले यो स्वीकार्य छैन।